पृथ्वीनारायण शाहले गरेको पछिल्लो एकीकरण हो। ठुलो राज्य बनाउने आफ्नो देशलाई र ठुलो राज्यको राजा हुने मनसायले नै एकीकरण भएका थिए। पृथ्वीनारायण शाहले गरेको पछिल्लो एकीकरण हो। त्यसभन्दा अगाडि पनि एकीकरणहरू थुप्रै भएका थिए। कुमाउँ गढवाल उता पश्चिमदेखि लिएर कोशी नदीसम्म खस राज्य थियो एक समयमा। त्यो साधारण एकीकरण होइन। पूर्वमा कोशी नदीसम्म र पश्चिममा कुमाउँ आदि क्षेत्रहरू समेत, गढवाल क्षेत्रहरू समेत लाई समेटेर यो सिजा, डोटी आदि राज्यहरू फैलिएका। एकीकरण थुप्रोपल्ट भएको छ, फेरि टुक्रिएका छन्, फेरि एकीकरण भएको छ, फेरि टुक्रिएका छन्। त्यस्तो अवस्थाहरू भएको थियो। ती सबै एकीकरणहरू भए। एकीकरण अवश्य नै सजिलो कुरा होइन। कसैले पनि थपक्क देश छोडिदिन, मिलाइदिन, शासनबाट ओर्लिन मान्दो रहेनछ, उसलाई पराजितै गर्नुपर्दो रहेछ। त्यसरी लडाइँहरू भए, एकता एकीकरणका लागि भए, कहिले कहिले छुट्टिनका लागि पनि भए, स्वार्थका क्षतिहरू पनि भए। र एकीकरण गर्दाखेरि पनि आफूलाई ठुलो राज्य बनाउने आफ्नो देशलाई र ठुलो राज्यको राजा हुने मनसायले नै एकीकरण भएका थिए। तर ती सकारात्मक कुरा थिए, ती राम्रा कुरा थिए, सकारात्मक कुरा थिए। एकीकरणको महान काम गर्ने उद्देश्यभन्दा राज्य विस्तार गर्ने र आफ्नो ठुलो र बलियो राज्य बनाउने उद्देश्यहरू थिए। जे भए पनि ती राम्रा काम थिए। हाम्रा सबै जातिहरू एक एक समय शासकहरू थिए। आज जङ्गलमा भएका राउटेहरू एक समयमा शासक जाति थिए। उनीहरू शासनबाट लखेटिएपछि सुरक्षाका लागि जङ्गल पसे, निस्किन सकेनन्। बिस्तारै बिस्तारै उनीहरू धेरै पछाडि परे। तर एक समयमा त उनीहरू शासक थिए। त्यसो भएर कुनै पनि जातिले म चाहिँ शासक थिइनँ भन्ने ठान्नुपर्ने केही छैन। सबै हाम्रा पूर्वजहरू विभिन्न समयमा विभिन्न ठाउँका शासक थिए। त्यसो भएर सबै जातिहरू गौरवपूर्ण छन् हाम्रा। कुनै ह्युमिलिएसन हुनुपर्ने छैन। पछाडि परेका जातिहरू एक समयमा अगाडि थिए, अब फेरि अगाडि बढ्छन्। तिनलाई फेरि अगाडि बढाउने हामी प्रयास गरिरहेका छौँ।